साताको अन्तिम कारोबार बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेको छ। कारोबार सुरु भएपछि परिसूचक वृद्धि हुँदै गएको तर दिउँसो 1 बजेतिरबाट निरन्तर ओह्रालो लाग्दै गएर नेप्से अन्तत कारोबार बन्द हुँदा 0.99 अङ्कले घटेर 1213.06 बिन्दुमा झरेको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.29 अङ्कले वृद्धि भएर 263.70 अङ्कमा बन्द भएको छ। बिहिबार कुल 172 वटा कम्पनीको 6278 पटकको कारोबारबाट 10,77,720 किता सेयर 26 करोड 16 लाख 70 हजार 203 रुपैयाँ बराबरमा कारोबार भएको छ। यस दिन एनआइसी एसिया बैंकको सबैभन्दा बढी सेयर कारोबार भएको छ। यस बैंकको 1 करोड 91 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। खरिद बिक्री रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः प्रभु बैंक र कृषि विकास बैंक परेका छन्। बिहिबार 12 समूहको कारोबार भएकोमा चारवटा समूह माथि लागेका छन् भने अन्य बाँकी समूहको परिसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी निर्जीवन समूह 42.01 अङ्कले घटेको छ। वाणिज्य बैंक समूहमा 0.71 अङ्कले घटेको छ। 4.82 अङ्कले व्यापार, 5.16 अङ्कले विकास बैंक, 2.86 अङ्कले हाइड्रो पावर, 3.76 अङ्कले फाइनान्स, 0.01 अङ्कले म्युचुअल फन्डको परिसूचक घटेको छ। बिहिबार 11.16 अङ्कले होटल, 2.3 अङ्कले अन्य, 1.17 अङ्कले माइक्रो फाइनान्स र 6.3 अङ्कले जीवन बीमा समूहमा वृद्धि भएको छ। बिहिबार सबैको लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 5.96 अङ्कले बढेको छ। साथै यस दिन सृजना फाइनान्सका लगानीकर्ताले धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य 4.74 अङ्कले घटेको छ।